आजको क्लासमा हामी ओरिजिनल कोरियन नम्बरको प्रयोगहरू चाहिँ कुन कुन ठाउँमा हुन्छ त्यसको विषयमा पढ्छौँ। जस्तै एकमा छ बन। बन भनेको चाहिँ पटक, कुनै पनि जस्तै एक पटक दुई पटक भन्नु पर्दा अथवा गर्नु पर्दाखेरि चाहिँ त्यसको पनि हामी ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै एक पटक दुई पटक भन्नु पर्यो भने हानबन, थुबन अथवा तिन पटक सेबन। अनि त्यस्तै छ सी। सी भनेको बजे भनेपछि अब 1 बजे, 2 बजे, 3 बजे भन्नु पर्यो भने पनि हामीले कोरियन नम्बरको, ओरिजिनल कोरियन नम्बरको चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै 2 बजे भन्नु पर्यो भने थुसी, 11 बजे भन्नु पर्यो भने यरान्सी, 4 बजे भन्नु पर्यो भने नेसी। त्यस्तै छ सिगान। सिगान भनेको घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा भन्नु पर्यो भने पनि चाहिँ हामीले यसको प्रयोग गर्न सकिन्छ। हान सिगान 1 घन्टा, सुमुल्ने सिगान 24 घन्टा। त्यस्तै 4मा छ खे। खे भनेको कुनै पनि वस्तुको चिज वा गोटा गर्नुपर्दा, एउटा, दुईटा, तिनवटा, चारवटा गर्नुपर्दाखेरि पनि यसको प्रयोग गरिन्छ। यल्के 10वटा, नेगे चारवटा, थासतगे पाँचवटा। त्यसपछि छ बुन अनि म्यङ। बुन म्यङ भनेको चाहिँ मान्छेको जना गन्दाखेरि, यतिवटा मान्छे उतिवटा मान्छे भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। सेम्यङ 3जना मान्छे, नेम्यङ चारजना मान्छे, अनि अर्को छ बुन, थासत बुन भनेको 5जना मान्छे। अब यहाँनिर म्यङ भनेको चाहिँ, म्यङ र बुन भनेको जना हो, तर यो बुन प्रयोग गर्दा चाहिँ हामी ठुलो मान्छेको चाहिँ, ठुलो मान्छे चाहिँ यतिजना उतिजना छ भन्दाखेरि चाहिँ बुनको प्रयोग गर्छौँ भने सानो मान्छेहरूलाई चाहिँ हामी म्यङको प्रयोग गर्छौँ। अथवा साथी सरको मान्छेहरू छ भने चाहिँ म्यङको प्रयोग गर्छौँ, होइन भने ठुलो मान्छेलाई चाहिँ हामी बुनको प्रयोग गर्छौँ। 6 नम्बरमा छ मारी। मारी भनेको चाहिँ पशुपन्छी जनावरहरू गन्दा चाहिँ हामी मारीको प्रयोग गर्छौँ। जस्तै गाई, एउटा गाई भन्नु पर्यो भने सो हानमारी, दुईटा गाई भन्नु पर्यो भने सो थुमारी, अथवा यम्सो भनेको चाहिँ खसी बाख्रा। अब खसी चाहिँ पाँचवटा भन्नु पर्यो भने यम्सो थासतमारी। अब त्यस्तै छ 7 नम्बरमा दे। दे भनेको चाहिँ सवारी तथा मेसिनरी उपकरणहरू गन्दाखेरि, जस्तै छादोन्छा भनेको गाडी। अब गाडी चाहिँ एउटा गाडी दुईटा गाडी भन्नु पर्यो भने चाहिँ छादोन्छा थुदे सेदे। त्यसपछि 8मा छ जान। जान भनेको चाहिँ कप अथवा गिलास गन्दाखेरि, कप अथवा गिलास, जस्तै 1 गिलास, 2 गिलास, 3 गिलास अथवा 1 गिलास पानी, 2 गिलास पानी, 2 कप चिया, त्यस्तो भन्नु पर्दाखेरि हामीले जानको प्रयोग गर्छौँ। जस्तै मुल हानजान भनेको चाहिँ पानी 1 गिलास, कफी थुजान भनेको चाहिँ कफी 2 गिलास। त्यस्तै छ 9मा जाङ। जाङ भनेको प्रतिलिपिहरू गन्दाखेरि, पातलो चिज भएको वस्तुहरू चाहिँ गन्दाखेरि, जस्तै कार्ड, नोट, टिकट, पाना आदि गन्दाखेरि चाहिँ जाङको प्रयोग गरिन्छ। जस्तै फ्यङ्गी फ्यो। फ्यङ्गी फ्यो भनेको चाहिँ प्लेन टिकट। फ्यङ्गी फ्यो थुजाङ। फ्यङ्गी फ्यो थुजाङ भनेको चाहिँ प्लेन टिकट दुई प्रति। त्यसपछि छ 10मा साल। साल भनेको उमेरहरू गन्दाखेरि, उमेरहरू गन्दा अथवा भन्दाखेरि मेरो उमेर चाहिँ यति वर्षको भयो भन्दाखेरि चाहिँ सालको प्रयोग गरिन्छ। जस्तै नाइ, नाइ भनेको उमेर, सुमुल थासत साल भनेपछि मेरो नाइ उमेर, सुमुल थासत भनेको 25, साल भनेको वर्ष, भनेपछि उमेर 25 वर्ष। त्यसपछि 11मा छ दाल। दाल भनेको चाहिँ महिना, महिनाहरू गन्दाखेरि हानदाल, थुदाल, सेताल भनेपछि 1 महिना, 2 महिना, 3 महिना। अनि फेरि यो महिना चाहिँ अब महिनाको अवधि जनाउनु पर्यो भने चाहिँ खेवल भनेर हामीले पढिसकेका थियौँ, त्यो चाहिँ सिनो कोरियन नम्बरको प्रयोगमा आउँछ। त्यसपछि छ 12मा ब्यङ। ब्यङ भनेको बोतलहरू गन्दाखेरि, जस्तै 1 बोतल 2 बोतल भन्नु पर्यो भने चाहिँ ब्यङको प्रयोग गरिन्छ। जस्तै मेक्जु हान ब्यङ भनेको, मेक्जु भनेको बियर, मेक्जु 1 बोतल, सुल सेब्यङ, सुल भनेको रक्सी, सेब्यङ, से भनेको 3, ब्यङ भनेको बोतल, सुल सेब्यङ भनेपछि रक्सी 3 बोतल। त्यस्तै छ 13मा छारु। छारु भनेको चाहिँ लाम्चो लट्ठी आकारको वा बिड भएको वस्तुहरू गन्दा, जस्तै साबेलहरू, पेन्सिलहरूलाई लाम्चो आकारको अनि जस्तै बिडहरू भएका जस्तो वस्तुहरू चाहिँ गन्दा के अरे भन्नुपर्दा अथवा तिनीहरूको गन्दाखेरि चाहिँ हामीले छारुको प्रयोग गर्न सक्छौँ। जस्तै साब सेजारु भनेको चाहिँ साब भनेको साबेल, सेजारु भनेको चाहिँ तिनवटा। यनफिल नेछारु भनेको यनफिल भनेको पेन्सिल, नेछारु भनेको चारवटा। त्यस्तै छ 14मा बल। बल भनेको कपडाको सेटहरू गन्दाखेरि प्रयोग गरिन्छ। जस्तै फाजी हानबल भनेको पाइन्ट चाहिँ हानबल भनेको चाहिँ एक सेट, अनि ओत सेबल भनेको चाहिँ कपडा 3 सेट। कपडाको सेटहरू गन्दाखेरि चाहिँ बलको प्रयोग गर्न सकिन्छ। त्यसपछि भनेको गोन। गोन भनेको चाहिँ कपी किताबको ओटा अथवा गोटा गन्दाखेरि, जस्तै किताब चाहिँ एउटा दुईवटा भन्नुपर्दा, कपी एउटा दुईवटा भन्नुपर्दाखेरि चाहिँ गोनको प्रयोग गर्न सकिन्छ। छेक हानगोन। छेक हानगोन भनेको किताब चाहिँ एउटा। खोङचेक थुगोन कपी चाहिँ दुईवटा। त्यस्तै 16 नम्बरमा छ खाप। खाप भनेको चाहिँ कुनै पनि चिज वस्तुहरूको बट्टामा भएको वस्तुहरू गन्दाखेरि खापको प्रयोग गरिन्छ। जस्तै थाम्बे थुखाप। थाम्बे भनेको चुरोट, थुखाप भनेको दुईवटा। थाम्बे थुखाप, थाम्बे सेखाप, चुरोट तिनवटा। त्यस्तै छ 17मा सोङी। सोङी भनेको चाहिँ झुप्पा वा थुङ्गाहरू गन्दाखेरि, झुप्पा वा थुङ्गामा भएका वस्तुहरू गन्दाखेरि, जस्तै अङ्गुरको झुप्पा गन्दाखेरि अथवा फुलका थुङ्गाहरू गन्दाखेरि अथवा केराका थुङ्गाहरू गन्दाखेरि चाहिँ हामी सोङ्गीको प्रयोग गर्छौँ। जस्तै फोदो हानसोङ्गी भनेको अङ्गुर चाहिँ एक झुप्पा, को थुसोङ्गी भनेको फुल दुई झुप्पा अथवा दुई थुङ्गा। त्यसपछि छ 18मा खेल्ले। खेल्ले भनेको चाहिँ जोर वस्तुहरू गन्दाखेरि, जस्तै पन्जा, मोजा वस्तुहरू गन्दाखेरि चाहिँ अथवा चप्पलहरू गन्दाखेरि हामी खेल्लेको प्रयोग गर्छौँ। जस्तै याङमाल हान खेल्ले। याङमाल भनेको मोजा, हान खेल्ले भनेको एक जोर। छाङ्गाप थु खेल्ले, पन्जा दुई जोर। त्यस्तै छ छे। छे भनेको घरहरू गन्दाखेरि एउटा घर, दुईटा घर, तिनवटा घर भन्दाखेरि छे। जस्तै छिप हान्छे भनेको चाहिँ घर एउटा, थुछे भनेको दुईटा। त्यसपछि 20 नम्बरमा छ खुरुत। खुरुत भनेको चाहिँ कचौराहरू गन्दाखेरि, जस्तै एक कचौरा भात, दुई कचौरा भात अथवा एक कचौरा दाल, त्यस्तो गन्दाखेरि चाहिँ हामी खुरुतको प्रयोग गर्छौँ। जस्तै भात दुई कचौरा भन्नु पर्दाखेरि फाप थु खुरुत, फाप से खुरुत भनेपछि भात दुई कचौरा, भात तिन कचौरा। त्यस्तै छ 21मा खुरु। खुरु भनेको चाहिँ रुखहरू गन्दाखेरि एउटा रुख दुईटा रुख भन्नु पर्यो भने चाहिँ खुरुको प्रयोग गरिन्छ। जस्तै फेनामु। फेनामु भनेको चाहिँ नास्पातीको रुख। थु खुरु भनेपछि दुईवटा। साग्वा नामु से खुरु भनेपछि स्याउको रुख चाहिँ तिनवटा। त्यसपछि छ 22मा फागुनी। फागुनी भनेको चाहिँ टोकरीमा भएका वस्तुहरू गन्दाखेरि अथवा टोकरी गन्दाखेरि, जस्तै ख्वाइल हान फाकुनी भन्यो भने फलफुल चाहिँ एक टोकरी। थोमाथो थु फागुनी टमाटर दुई टोकरी। त्यसपछि छ 23मा फोदे। फोदे भनेको बोरामा भएका वस्तुहरू गन्दाखेरि, जस्तै साल हान फोदे। साल भनेको चामल, साल हान फोदे भनेको चामल एक बोरा। फिरियो यल फोदे। फिरियो भनेको मल, यल फोदे, फिरियो यल फोदे भनेको चाहिँ मल 10 बोरा। त्यस्तै छ 24मा फाक्सु। फाक्सु भनेको चाहिँ बाकसभित्र भएका चिजहरू गन्दाखेरि, जस्तै एक बाक्सा दुई बाक्साहरू गन्दाखेरि चाहिँ हामी फाक्सुको प्रयोग गर्छौँ। जस्तै हान फाक्सु थु फाक्सु भनेको एक बाक्सा दुई बाक्सा। त्यस्तै 25मा छ फोङ्जी। फोङ्जी भनेको झोला। झोलाहरू गन्दाखेरि चाहिँ हामी फोङ्जीको प्रयोग गर्छौँ। जस्तै ख्वाजा थु फोङ्जी भनेको चाहिँ कुकिज अथवा बिस्कुटहरू दुई झोला। अब तिन झोला चार झोला झोलाकोमा भएका वस्तुहरू गन्दाखेरि चाहिँ फोङ्जीको प्रयोग गर्छौँ। त्यसपछि 26मा छ छक। छक भनेको चाहिँ पानी जहाजहरू गन्दाखेरि, जस्तै फे भनेको पानी जहाज, अनि हान छक भनेको एउटा दुईवटा पानी जहाज, एउटा दुईटा तिनवटा भन्नु पर्यो भने चाहिँ हामी छकको प्रयोग गर्छौँ। त्यसपछि 27मा छ छुल अथवा जुल। यो चाहिँ कुनै पनि मान्छेहरू लाइनमा बसेका छन् भने त्यस्तो बेलामा चाहिँ हामी जुलको प्रयोग गर्छौँ।
जस्तै साराम सेजुल भनेको चाहिँ मान्छेको 3वटा लाइन, नेजुल 4वटा लाइन, त्यसरी पंक्ति वा लाइनहरूको गन्दाखेरि हामी जुलको प्रयोग गर्छौँ। त्यसपछि छ 28मा खान। खान भनेको चाहिँ र्याकहरूको कोठा अथवा कुनै पनि जस्तै र्याकहरूमा चाहिँ पार्टेसन गरेको हुन्छ, त्यो भित्रको पार्टेसन गरेको भागहरू गन्दा चाहिँ हामी खानको प्रयोग गर्छौँ। जस्तै हान खान दु खान भनेको चाहिँ एक कोठा दुई कोठा, त्यो र्याकभित्र भएको कोठाहरू गन्दाखेरि खानको प्रयोग गर्छौँ। लगभग लगभग यति नै छ। यति नै तपाईँहरूले मजाले कण्ठ गर्नुभयो भने हुन्छ। नबुझ्नु भएको कुराहरू चाहिँ कमेन्टमा छोड्नु होला म्यासेज। हस् त, धन्यवाद।